राजाको सम्पत्ति भन्नुको
सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ शान्ति
व्यक्तिगत उमा गइरहेको छ के।
विश्वमा नै जलस्रोतको धनी देशको रूपमा चिनिएको नेपाल अहिले लोड सेडिङको मार भोगिरहेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, जलस्रोतमा धनी भएर पनि लोड सेडिङको मार भोग्न बाध्य हुनुमा कसलाई बढी जिम्मेवार ठान्नुहुन्छ?
नेपालमै अब लोड सेडिङ भइरहेछ, अब यसलाई चाहिँ के जिम्मेवारी भन्ने अब सम्बन्धित निकायले चाहिँ ध्यान दिनु पर्यो नि यसलाई।
यसमा चाहिँ सरकारको नै बढी जिम्मेवारी छ जस्तो लाग्छ मलाई। किन भन्दा अब नेपाल अब जलस्रोतमा जस्तो धनी देश भएर पनि अहिलेसम्म जम्मा कति 240 कति मेगावाटभन्दा बढी उत्पादन गर्न सकेको छैन होइन। यसमा चाहिँ सरकारकै दोष छ मेन कारणले।
यो पक्षले सही रूपमा यहाँको मेन पावर र स्रोत साधनलाई युटिलाइज गर्न सकेको कारणले यस्तो भएको होला जस्तो लाग्छ।
किनभने यहाँ जसो तपाईँले राख्नुभएको प्रश्न मार्मिक एकदम राम्रो हो, यो चाहिन्छ। हामी देश धनी छौँ, तर हरेक चिज यहाँ चोरी लपटी लुटापटा हुन्छ, सही चिज युटिलाइज हुँदैन। यहाँ विद्युत निकाल्ने धेरै प्रावधानहरू ठाउँहरू छन्, लगानी गर्ने जनताहरू पनि नागरिकहरू लगानी छन्, हामी सेयर किन्छौँ। तर जबसम्म देशमा इमान्दारी, कर्तव्यपरायण, नैतिकतावान, आदर्शवादी व्यक्तित्व, कर्मचारी भनौँ, मै भनौँ अथवा त्यस्ता व्यक्तित्व उत्पादन हुँदैनन्, जिम्मेवारी दिँदैन, यहाँ फ्रडहरूले मात्रै फटाले मात्रै लुट्ने हुँदैन।
विद्युत प्राधिकरणकै कमजोरी आउँछ नि यसमा त, किनकि आफ्नो भए जति भए जलविद्युत जति विद्युत जति बलिया छन् नि यिनीहरू सबै अब बाहिरतिर पठाएका छन् क्यार होइन र। अनि त्यो जबसम्म हाम्रो देशमा मात्रै पहिला सदुपयोग हाम्रो देशलाई चाहिने जति युज गर्ने र बढी भए मात्रै बाहिरतिर पठाउनु पर्ने हो, तर बाहिर बढी पठाइरहेको छन् बत्ती।
सबभन्दा जिम्मेवारी चाहिँ अब हामी नेपालमा जति पनि छौँ सर्वसाधारण लगायत सरकारकै हो जस्तो लाग्छ। सर्वसाधारण पनि र सरकारको पनि हो। हामीले पनि वातावरण सरसफाइ गर्नु पर्यो हैन, अनि त्यसपछि सरकारले पनि जिम्मेवारी लिनु पर्यो।
छ के?